एज ए प्यारेन्ट्स पाँचवटा चिज चाहिँ मैले मेरो बच्चा पठाउँदैछु भने के के गर्नु पर्यो, अनि एज ए चाइल्ड म जाँदैछु भने के के पाँचवटा त्यस्तो केही बुलेट पोइन्टहरू छ?
नर्मली स्टुडेन्ट आफैले थिङ्क गर्दाखेरि चाहिँ अब म एउटा स्किल हुनु छ, अब उहाँ गइसकेपछि म ड्राइभिङ वा केही अब त्यहाँ चाहिँ ट्रान्सपोर्टेसनदेखि त्यो सबै कुरालाई मैले कसरी गर्ने भन्ने कुराहरूमा चाहिँ प्रेप हुनु पऱ्यो। त्यसपछि गएर माइन्ड सेट चेन्ज गर्नु पऱ्यो एकदम। म गएपछि म के गर्नु, यो गएर पढ्ने मात्रै हो कि पढेर फर्किने हो कि पढेर सेटल हुने हो भने कुन कोर्स चुज गर्ने हो कि, त्यो सबै कुराहरू एकदम उसलाई चाहिँ कङ्क्रिट डिसिजन हुनु पऱ्यो, थर्ड कुरा चाहिँ। अनि फोर्थ कुरा चाहिँ फाइनेन्सियल प्लानिङ, एकदम वेल फाइनेन्सियल प्लानिङ हुनु पऱ्यो। र अर्को कुरा चाहिँ एकदम मेन फर्स्ट कुरा चाहिँ इनफ रिसर्च गरेको हुनु पऱ्यो। पाँचवटा कुरामा चाहिँ फर्स्ट कुरा नै इनफ रिसर्च गरेर कोर्स, युनिभर्सिटी, त्यो त्यहाँको इन्भाइरोमेन्ट, वेदरदेखि लिएर त्यहाँको लिभिङ एक्सपेन्सेसदेखि लिएर ट्रान्सपोर्टेसनको कुराहरूदेखि लिएर सबै कुराहरूमा चाहिँ वेल इन्फर्मड हुनु पऱ्यो, होइन? That is very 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 important.
त्यो त स्टुडेन्टको लागि।
स्टुडेन्टको लागि भयो, होइन? यही चार पाँचवटा कुराहरू भयो, स्किल हुने कुरा भयो। त्यसपछि प्यारेन्ट्सहरूको लागि चाहिँ प्यारेन्ट्सहरूले चाहिँ वान अफ इन्भेस्टमेन्ट होइन मेरो छोराछोरी भनेर बुझ्नु पऱ्यो फर्स्ट चिज। सेकेन्ड चिज, विद्यार्थी मेरो छोराछोरी गइसकेपछि फेरि भोलि उसलाई प्रब्लम हुनसक्छ।
मैले फेरि पैसा पठाउनु हुन
पठाउनु पर्न सक्छ, सक्दैन, म रेडी छु भनेर उसले त्यही अनुसारले भन्नु पऱ्यो। अर्को कुरा चाहिँ अनि स्टुडेन्टलाई त्यो एज सानो हुन्छ, उसलाई अलिकति बढी प्रेसर पनि गर्न भएन।
Pressure mentally.
प्यारेन्ट्सहरूले थाहा थोरै कुरा बोलेको पनि उसलाई प्रेसर हुन्छ। एउटा एउटा शब्द मात्रै बोल्दा नि विद्यार्थी बच्चाहरूलाई प्रेसर हुन्छ र अहिलेको बच्चाहरू प्रेसर सहन सक्दैन। अहिलेको यङ जेनेरेसनको बच्चाहरू चाहिँ डेफिनेटली सक्दैन उनीहरू।
मेन्टल स्ट्रेस भइहाल्छ।
एकदमै। उनीहरू कुनै एक्सिडेन्ट ह्यापन हुनसक्छ तर उनीहरू मेन्टली स्ट्रेस लिन सक्दैन। It's very very simple अहिले बुझ्नुपर्ने कुरा चाहिँ। अनि त्यसपछि गएर अर्को कुरा चाहिँ अब गएर कुनै पनि कन्ट्रीमा गएर प्यारेन्ट्सले चाहिँ गएपछि त्यहीँ सोच सेटल हुनुपर्छ, मेरो बच्चा बच्ची पिआर बनाउनुपर्छ भन्ने मेन्टालिटी पनि अब लिन हुँदैन। अब चाहिँ मेरो विद्यार्थी, मेरो बच्चा बच्ची पढ्न जाँदैछ भने पढ्छ, पढेर ऊ चाहिँ सक्षम हुन्छ, सक्षम भइसक्यो नेपाल आएर पनि केही गरी खान सक्छ, संसारको अरू कुनै कुन जुनसुकै कुनामा पनि गएर पनि केही गरेर खान सक्छ भन्ने चाहिँ माइन्डसेट चाहिँ प्यारेन्ट्सहरूले बनाउनु भयो भने स्टुडेन्टलाई पनि इजी हुन्छ र स्टुडेन्टले गर्ने डिसिसनहरूलाई पनि इजी हुन्छ र स्टुडेन्टको लाइफमा हुने अप्स एन्ड डाउन, अब्रोडमा आएर फेस गर्नुपर्ने कम्प्लिकेसन्सहरूलाई पनि त्यसले मिनिमाइज गर्छ।